काहीँ 4 टाइम भात खायौँ भनेर भनिरहेको छ, के चाहिँ हो त यो चाहिँ?
त्यो चार टाइम जेलमा हाल्यो भन्दा नि बढी भइरहेछ सर। त्यहाँ परिचय किन दिनु भएन? सुकुम्बासी बस्तीमा बसेको हो सर म।
तपाईँको नाम त छ होला नि त।
हजुर हजुर।
के होला कि गरिब मान्छे रहेछ, काठमाडौँ सहरमा बसेर खान नदिएको।
बालेन सरकारले अब लहरिहाल्यो, अब भगवान्लाई धन्यवाद उहाँलाई, गरिबलाई रुवाउनु भएको छ।
कोठा खोज्दा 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 पुग्यो आरुबारीतिर।
उहाँको पनि बालबच्चा होलान् होइन, हुन्छन्। गरिबको आँसु चाहिँ उहाँलाई अब लाग्छ होला सायद।
श्रीमान मैले चाहिँ अलिअलि तरकारी खानुहुन्छ।
श्रीमानले चाहिँ आँखा देख्नुहुन्न,
19 दिने आन्दोलनमा चोटपटक लागेर आँखा बन्द।
आन्दोलनमा चोटपटक लागेको।
परिचय किन दिनु भएन? सुकुम्बासी बस्तीमा बसेको हो सर म।
तपाईँको नाम त छ होला नि त।
हजुर हजुर।
के होला कि हामी जस्तो गरिब मान्छे रहेछ, काठमाडौँ सहरमा बसेर खान नदिएको क्या।
अब एकल महिलाहरू छ
उनीहरू त बिल्डिङ बिल्डिङमा बसिरहेछ नि।
होइन। अस्ति यो पञ्चायतकालदेखि बसेको बस्तीलाई चाहिँ, पञ्चायतकालदेखि बसेको बस्तीलाई चाहिँ यसरी अब यस्तो यस्तो चाहिँ गरिब दुखी
अँ
तपाईँहरू चाहिँ कति वर्ष भयो यहाँ बसोबास गर्नुभएको?
35 साल 51 सालमा बसेको छ। अनि यो पछाडिको साउले हामी 51 सालमा बसेको, यो पछाडिको साउले चाहिँ मेरो हो यहाँसम्म भनेर पूर्जा देखाएर
51 सालदेखि बसोबास गर्नुभएको है? हजुर।
अँ
हाम्रो मुद्दा पनि धाएको मैले सर।
अँ
तपाईँलाई पूर्जा देखाएर चाहिँ यहाँ बस।
उसको त पर्छ भनेर पछि लास्टमा अनि उसले मुद्दा हारेपछि ऊ त्यति चाहिँ उसको जति मात्रै लगेको यो पछाडिको साउले।
कति मुद्दा उयो मेरो बुढाले
अहिलेसम्म घर बनाउनु पनि सकेको छैन, केही पनि गरेको छैन।
यही घर हुने
हामी चाहिँ 50 सालदेखि बसेको, यो सबै 60 सालमा बनाएर थियो यो फाँडै सर।
हजुर।
अनि यस्तो यस्तो छ। अनि अब गरिबले त अब बाँच्ने नै अधिकारै छैन, बरु चाहिँ बन्दुक गोली घुटुटुटुटु
अनि यहाँ त असली सुकुम्बासीलाई त सबै अर्को ठाउँ लगेर राखियो भनेर सामाजिक सञ्जालमा देखिन्छ, काहीँ 4 टाइम भात खायौँ भनेर भनिरहेको छ, के चाहिँ हो त यो चाहिँ?
त्यो चार टाइम जेलमा हाल्यो भन्दा नि बढी भइरहेछ सर त्यहाँ।
जेलमा खाने
तपाईँहरू त्यहाँ जानुभयो?
अनि हामी त गएको छैन, जेलमा हाल्यो भन्दा नि बढी भइरहेछ भनेर सुनेको छौँ। अब सुनेको छौँ, अब के गर्ने,
भइरहेछ भने तपाईँले सुन्नुभएको चाहिँ। अनि त्यहाँ तपाईँहरू चाहिँ किन नजानुभएको? त्यस्तो केही अवसर केही राम्रो मिल्थ्यो कि त्यहाँ जाँदाखेरि?
अब के को मिल्थ्यो अब देखिहाल्यो नि सर, मिल्ने र नमिल्ने त त्यहाँ
बसेको बाँसै
यदि सरकारले लग्यो भने जानुहुन्छ।
जानेहरूले। अपाङ्गको पनि घर थियो नि है यहाँ अपाङ्ग एकजना थियो, यहाँ अपाङ्ग थियो, उहाँ चाहिँ अपाङ्ग भयो।
मेरै बुढा अपाङ्ग
तपाईँहरू चाहिँ कति वर्षदेखि यहाँ बसोबास गरिराख्नु भएको थियो?
राजाको पालादेखि होइन, पहिले हामी 50 सालदेखि
हजुर
तपाईँहरू 50 साल होइन बहिनी?
50
अनि तपाईँ सिन्धुली भन्नुभयो नि घर?
हजुर।
सिन्धुली
अनि बहिनीले 4 वर्ष भन्नुहुन्थ्यो अघि।
ए
नानीहरू चाहिँ आएको 4 वर्ष कि कस्तो?
होला होला, ऊ चाहिँ आएको यहाँ
नानी जन्मेको चाहिँ चार।
त्यो चाहिँ हो।
अब हामी चाहिँ के सरकारलाई ट्याक्स तिरेकै त हो नि सर।
होइन, 4 वर्ष भयो भने हो मैले यहाँ बसेको 4 वर्ष बसेँ मैले।
अब यहाँ चाहिँ धाराको पैसा तिरेको छौँ, पानीको बिजुलीको पैसा तिरेको छ, फोहोर मैलोको पैसा तिरेको छ, सिर्फ त्यो। अनि पूर्जा भन्ने
30-35 वर्ष,
20-35 वर्ष चाहिँ?
त्यो
30-35 वर्ष।
ए,
फेरि पूर्जा भन्ने मात्रै नआएको त नि।
तपाईँहरू सबै तिरिराख्नु
बुढाले त
पूर्जा त त्यही
भएको थियो।
भन्नुहुन्थ्यो
पनि गिरिजा सरकारको पालामा पनि दिन्छु भनेको थिएँ, मनमोहनजीले पनि दिन्छु भनेको थिएँ होइन।
बाटो कायम
अब यो बालेन
अब कहाँ जानुहुन्छ यस पछाडि तपाईँहरू कहाँ जानुहुन्छ? अहिले कहाँ बसिराख्नुपर्छ तपाईँहरू?
सरकारले त झन् अब मासु र
होटलतिर?
राजा कोठा पनि नदिने, फेरि मान्छेले कोठा हेपेर वा कस्तो कोठा भाडा दिनु सक्छ,
कोठा पनि हातमा नदिने, त्यो भएर बल्ल बल्ल सुकुम्बासीबाट आएको भनेपछि कोठा पाउनु पनि गाह्रो।
तेरो सामान छैन भन्छ फेरि।
बालेन सरकारले अब लहरिहाल्यो, अब भगवान्लाई धन्यवाद उहाँलाई, गरिबलाई रुवाउनु भएको छ।
कोठा खोज्दा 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 पुग्यो आरुबारीतिर।
उहाँको पनि बालबच्चा होलान् होइन, हुन्छन्।
अब
अब
गर्यो के भन्छ, मैले चाहिँ अलिअलि तरकारी खानुहुन्छ कि भनेर मैले यहाँ ढाएको छु।
गरिबको आँसु चाहिँ उहाँलाई अब लाग्छ होला सायद। खाइ नखाइकन अब चाहिँ अलिअलि बचेर इँटा जोडेर अनि यस्तो किनारामा बसेर अब एउटा एउटा मात्रै त्यतिभन्दा त्यो पारी जत्रो भए त पुगिहाल्थ्यो नि बाटो यहाँ।
यहाँ
तपाईँको श्रीमानले चाहिँ आँखा देख्नुहुन्न? ए, के गर्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्थ्यो यहाँ काठमाडौँमा बस्दा तपाईँहरू चाहिँ?
त्यही जनआन्दोलनको बेलामा त्यो घाइते पनि हुनुहुन्थ्यो।
हजुर हजुर,
आन्दोलनमा त्यस्तो चोटपटक लागेर आँखा बन्द, टाउकोमा चोट लागेर त्यहाँदेखि 19 दिने 19 दिने आन्दोलनमा
आन्दोलनमा चोटपटक लागेको? कुन आन्दोलनमा, के को आन्दोलन? 19 दिने आन्दोलनमा जानुभएको थियो।
त्यहाँदेखि मेरो आँखामा प्रेसर
तपाईँहरूलाई कसले लगेको थियो आन्दोलनमा चाहिँ त्यतिखेर?
लगेको आफै हिँड्थ्यो। अब के गर्नु
आफै त अनि यहाँ त कसै अब नेताहरूले पनि कतिले लिएर जान्थे अरे, यहाँ त सबै त्यही कुरा आइरहेछ नि।
होला त्यस्तै होला।
भनेपछि 19 दिने आन्दोलनमा पर्दाखेरि चाहिँ तपाईँको श्रीमानको चाहिँ आँखा गुम्यो।
त्यो बनाएर थुपारेको।